नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, चीनको सान्सी प्रान्तमा रहेको चिनिया अर्ध सरकारी अन्तर्राष्ट्रिय स्तरको बुद्धिजीवीहरूको संस्था थिङ्क ट्याङ्कको अन्तर्राष्ट्रिय विभागको संयोजक नेपाली प्राध्यापक डाक्टर राजीबकुमार झा केही समय अघि नियुक्त हुनुभएको छ। चिनिया र अन्तर्राष्ट्रिय स्तरका बुद्धिजीवीहरूको संलग्नतामा चीन सरकारद्वारा स्थापित संस्था सान्सी इनोभेटिभ ट्यालेन्ट रिसर्च सेन्टरको अन्तर्राष्ट्रिय संयोजक तथा अनुसन्धानकर्तामा 3 वर्षका लागि प्राध्यापक डाक्टर झा नियुक्ति हुनुभएको हो। साथै सो संस्थाले हरेक वर्ष विभिन्न क्षेत्रका 100 जना प्रतिभाशाली व्यक्ति, 100 प्रतिभा 100 ट्यालेन्ट पनि छनौट गर्ने गर्दछ। प्राध्यापक डाक्टर झा सन् 2014मा सो प्रान्तको 100 प्रतिभामा छानिनु भएको थियो। विगत 20 वर्षदेखि चीनमा रहनुभएका प्राध्यापक डाक्टर झा हाल सान्सी प्रान्तको राजधानी सहर सियानमा अवस्थित सियान मेडिकल युनिभर्सिटीमा प्राध्यापक तथा अनुसन्धानकर्तामा कार्यरत हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ प्राध्यापक डाक्टर राजीबकुमार झालाई। स्वागत छ डाक्टर साहब, बधाई छ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
यसमा खास गरी काम चाहिँ के हुन्छ?
हजुर, यो म नेपाल आइसकेपछि अगस्त 1 मा मलाई नियुक्ति दिएको हो होइन। अब नामैले भने यसको नामै जुन छ नि, हजुर, Shaanxi innovative talent research development institute हो।
थिङ्क ट्याङ्क एउटा रिसर्च सेन्टर।
यसले चाहिँ ओभरअल मैले भने के भन्दाखेरि ओभरअल मानिसको ओभरअल क्यापेसिटी हामीले बिल्डअप गर्ने हो। यसमा अब मेन मिसन चाहिँ हाम्रो त्यो उद्देश्य, मेन मिसन चाहिँ ओभरअल क्यापेसिटी डेभलप गर्ने हो। त्यसको साथसाथै त्योसँग रिलेटेड चिजहरू, ओभरअल क्यापेसिटी डेभलपमेन्ट गर्नलाई त मान्छेलाई बलियो बनाउने त होइन, त्यो देशका मान्छेहरू चाहे चाइनाका होस् या अरू देशका मान्छेहरू, उनीहरूको ट्यालेन्टलाई हामीले चिनेर, अब कोही व्यक्ति राजनीतिमा राम्रो होला, कोही व्यक्ति रिसर्चमा राम्रो होला, कोही व्यक्ति बिजनेसमा राम्रो होला, कोही व्यक्ति अरू सब्जेक्टमा राम्रो होला होइन, ती सबै व्यक्तिहरूसँग कोअपरेसन बढाएर चिनसँगको सम्बन्धित अब मित्र देशहरूमा कसरी म्यान पावर वृद्धि गर्ने, कसरी ट्यालेन्टहरूलाई चाहिँ अगाडि लाने भन्ने हाम्रो मुख्य उद्देश्य चाहिँ त्यो हो।
जुन रिसर्च इन्स्टिट्युटमा तपाईँ नियुक्ति हुनुभएको छ राम्रो पोजिसनमा, त्यसले गर्दा हाम्रो नेपालका तर्फबाट मैले भन्ने प्रश्न गरेँ भने हामीलाई के बेनिफिट हुन्छ?
बेनिफिट भनेको हामीले चाहने कुरा हो, मैले दिने कुरा होइन। मैले अस्ति पनि एउटा इन्टरभ्यूमा मैले पुरै वेबसाइट समेत दिएको छु होइन, त्यहाँ पनि म रिपिट गरिदिन्छु, www.sxrcfz.org, त्यसमा जानुहोस्। हामीले लिन सक्ने फाइदाहरू हरेक किसिमका छन्। यहाँको ट्यालेन्टलाई हामीले डेभलप गर्नेदेखि लिएर यहाँको इकोनोमी, सोसियो इकोनोमिक कन्डिसनलाई कसरी इम्प्रुभ गर्नेदेखि लिएर पिस एन्ड सेक्युरिटीको कुरादेखि लिएर बिजनेसका कुराहरूदेखि लिएर ट्रेड एन्ड कमर्सका कुरादेखि लिएर टुरिज्मका कुरादेखि लिएर सबै कुरा छन्। अब यसमा मैले चाहेर हुँदैन, मैले त खोलेँ, मलाई चिने इन्स्टिच्युटले मलाई त्यहाँ आबद्ध गर्यो, मलाई एपोइन्टमेन्ट दियो, म त्यहाँ छु। म हरेक इन्टरनेसनल डिपार्टमेन्ट हेर्छु, अरू कन्ट्रीको पनि हेर्छु। उनीहरूले चाहने कुरामा भर पर्छ। अब हामीले चाहने के हो? हामीले चाहँदै चाहँदैनौँ केही भन्ने, मैले यहाँ आएर लि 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 भन्ने त कुरो आउँदैन, कहिले पनि आउँदैन, त्यो मिल्दा पनि मिल्दैन होइन। मेन अब सबै चिज यहाँ बुझिसकेँ, मैले वेबसाइट पनि दिएँ, अब यहाँबाट पनि प्रयास हुनु पर्यो। ल राजी, हामी यो चिजमा इन्ट्रेस्टेड छौँ, सहयोग गर्नुहोस्। मैले यहाँ अचम्म मलाई के लागिरहेछ भन्दाखेरि, मलाई प्रश्न के आउँछ भन्दाखेरि तपाईँले गर्न के सक्नुहुन्छ भनेर। मैले गर्न सक्ने चिजहरू तपाईँले गर्न दिनुहुन्छ? गर्न दिनुहुन्न।
के के गर्न सक्नुहुन्छ र के गर्न खोज्नु भएको?
मेरो उद्देश्य एटलिस्ट स्मल कम्युनिटीलाई भए पनि सोसियो इकोनोमिक डेभलपमेन्ट उसको गरौँ भन्ने मात्रै मेरो धारणा हो। मेरो टोटल पोलिसी चेन्ज गर्ने होइन, एकदम ठुलो फाइनेन्सियल इन्टिग्रेसन गर्न सक्ने मेरो क्यापेसिटी पनि छैन।
अनि के गर्नु?
जुन ठाउँमा म अहिले छु त्यो अनुसार भनेको 10 वर्षपछि होला त्यो थाहा भएन, तर केही न केही स्तरमा पिपुल टु पिपुल बन्ड जुन छ नि, people to people interaction जुन छ, ट्यालेन्टहरूको जुन दुई देशका बिचका ट्यालेन्ट रिसर्चरहरूको आदान प्रदान जुन छ, म्यानेजमेन्ट लेभलमा जुन सिक्ने र सिकाउने कुराहरू छन्, हस्पिटलमा सिक्ने र सिकाउने कुराहरू छन्, त्यसमा म गर्न सक्छु। तर त्यो चिजमा पनि मैले यहाँ केही देखेको छुइनँ। एउटा इक्जाम्पल भन्छु, अहिलेसम्म यत्रो नेपालका साथीभाइहरूले यो चिज भने पनि सायद रिलेटेड डिपार्टमेन्टमा यो कुरा पुग्छ होला भनेर अहिलेसम्म मैले केही निष्कर्ष पाएको छुइनँ। सायद 99%लाई त यो के हो र किन गर्ने भन्ने पनि थाहा छैन होइन। अब मलाई चित्त दुख्छ त्यसले गर्दाखेरि, जोसँग भेट्यो के गर्न सक्नुहुन्छ, मैले यहाँ आएर ल म 10वटा स्कलरसिप चाइनिज गभर्मेन्टलाई भनेर दिलाउँछु भने सब खुसी, तर लङ टर्ममा मैले यो यो गर्न सक्दा यहाँ सबै बेखुसी। यो चाहिँ अचम्म लाग्छ मलाई। हामीलाई अथवा म जस्तै रहेका विभिन्न देशमा रहेका साथीहरूलाई, ट्यालेन्टहरूलाई, रिसर्चरहरूलाई, साइन्टिस्टहरूलाई, ठुला ठुला बिजनेसम्यानहरूलाई हामीले त गभर्मेन्ट सेक्टरबाटै नै इनिसिएट गर्ने हो। हामी भन्छौँ त ए गभर्मेन्टले होइन आफै आएर गर्नुपर्छ। हामी गभर्मेन्ट त होइन, हामी पोलिसी मेकिङमा छैनौँ, हामी डिसिजन मेकिङमा पनि छैनौँ। हामीले त आइडिया मात्रै दिने हो। त्यो आइडियालाई तपाईँले पोजिटिभली लिनुहुन्छ, नेगेटिभली लिनुहुन्छ, भोलि गर्न दिनुहुन्छ, गर्न दिनुहुन्न, तपाईँको के हो सिस्टम त त्यो त अब तपाईँले भन्नुपर्ने चिज हो, नेपालले भन्नुपर्ने चिज हो।
यो सान्सी एउटा रिसर्च सेन्टरका विषयमा हामी कुरा गर्दैछौँ। एज अ होल यदि चीनको पोलिसी पनि हेर्ने हो भने तपाईँले भने जस्तै नै हो।
हजुर, पक्का त्यही हो।
चीनलाई हामीले गर्न नदिएको अथवा हामीले चीनसँग बेनिफिट लिन नसकेको तपाईँले भन्न खोज्नु भएको
हजुर, हामीले गर्न पनि नदिएको र बेनिफिट पनि लिन नसकेको।
कुन कुन क्षेत्रमा जस्तै?
एउटा म एक्जाम्पल दिन्छु। चिनले सधैँ उद्घोषण गर्दैन। चिनले सधैँ आउँदाखेरि, चिनिया ठुलो डिप्लोमेट्सहरू आउँदाखेरि अथवा चिनिया ठुलो लिडर्सहरू आउँदाखेरि ठुलो ठुलो बखेडा मात्रै, ठुलो ठुलो गफ दिएर मात्रै जाँदैनन्। म एउटा उदाहरण दिन्छु। भूकम्प पछिको यहाँ जुन ग्लोबल इन्भेस्टमेन्ट एउटा नेपाल सरकारले गर्यो, त्यसमा चिनले 13.52 बिलियन US dollar दिन्छु भनेर घोषणा गरेको थियो। अब सम्पूर्ण देशले आफ्नो तरिकाले घोषणा गरे। आज त्यही डाटा हेर्दाखेरि चिनले 8.2 बिलियन दिइसकेको देखियो। अरू देशबाट केही आएको पनि देखिएन, होइन, बहुत कम आएको छ। मैले के भन्दैछु भन्दाखेरि हामी चाहिँ चिन नजिक भएकोले चिनले गरेन भने, तर चिनले गरेको भनेको कुरो त गरेको छ नि। हामीले भनेका चिजहरू, हामीले मागेका चिजमा ढिलो होला चाँडो होला, तर उसले डिसिजन दिएर हुन्छ या हुन्न भनेर त भनेको छ नि। हामी चाहिँ के भन्छौँ, चिनले गरेन, चिनले के गर्ने, हामीसँग जब नाकाबन्दी हुन्छ, अप्ठ्यारो पर्छ, हामी दौडेर प्लेन लिएर त्यहाँ जान्छौँ, गर्दै भन्छौँ। चिनसँग पनि त कुनै त्यस्तो जादु नि अथवा करिस्मेटिक शक्ति त छैन नि। ल तिमी कहाँ पेट्रोल पुगेन, म यस्तो तथास्तु गर्छु, पेट्रोल ठुइँ।
तर डाक्टर झा केरुङको मार्फत केरुङबाट पेट्रोल पनि पठायो नपठाएको होइन, तर सजिलो जुन सिन्धुपाल्चोकको बाटो थियो तातोपानी भन्सारको, त्यो चीनले अझै पनि खोलिदिएको छैन।
त्यो तातो पानीको नाका चिनको तर्फबाट समस्या हो या नेपालको तर्फबाट समस्या हो, एकचोटि बुझ्नु होला। यो नेपालको तर्फबाट अझ पनि समस्या हो,
नेपालको तर्फबाट भने भूकम्पले अझै नेपालको सडक बन्द छ भन्न खोज्नु भयो।
यो बन्दैछ भनेर नेपालको तर्फबाट समस्या हो, यहाँबाट नचाहेको हो। यसमा ठुलो डिप्लोमेसी छ, तपाईँ यसलाई अलिकति अध्ययन पक्का गर्नु होला।
चीनको गाडी तपाईँको हाम्रो बोर्डरको पुलसम्म आउँछ तपाईँले भन्न खोज्नु भयो, आइसक्यो भन्न खोज्नु भयो।
आउँछ आउँछ, त्यहाँबाट यहाँ आउँदैन।
कसले रोक्यो त? नेपालले त रोक्ने अभियसली कुरा हुँदैन।
खोइ कसले रोक्यो त्यो चाहिँ मलाई थाहा छैन, तर रोकिएको चाहिँ छ।
होइन, रोकिएको छ भने त नेपाललाई त चाहिएको छ, चीनबाट सामान आउनुपर्छ, केरुङकोबाट।
नेपाललाई चाहिएको छैन सर। इन्डक्सन चुलो आउँदाखेरि 8000 चुलो, जब इन्डक्सन चुलो जब ग्यास र पेट्रोल थिएन, मट्टीतेल थिएन, 8000 इन्डक्सन चुलो त आएको। नेपाललाई चाहिएको भए त्यही बेला उसले भित्र ल्याउँथ्यो। आज भूकम्प सकिसकेपछि भनौँ न, नाकाबन्दी सकेपछि एक वर्षपछि फेरि त्यो इन्डक्सन चुलो 3000मा बेच्ने, अहिले बेच्नु हुने त्यो टाइममा चाहिँ 8-10 हजार भनेर भन्सारमा रोकेर राखे होइन नेपालले। यसको उत्तर छ तपाईँसँग। नेपाललाई के चिज चाहिएको छ भने नेपाललाई पनि थाहा छैन, किन रोक्यो त त्यो? अहिले तपाईँ त्यो एउटा बाटो कन्टेनरको मात्र कुरा नगर्नुहोस्। 8000 इन्डक्सन चुलो रोकियो थियो नि, आजभन्दा 1-1.5 महिना अगाडि मात्रै गऱ्यो, एकै दिनमा सबै बिक्री भयो अरे। त्यो बेला इन्डक्सन चुलोको आवश्यकता थियो, किन रोकियो त? यो प्रश्न सोध्नुहुन्न तपाईँ?
तपाईँले भन्न खोजे हाम्रो पोलिटिसियन, हाम्रो गभर्मेन्ट उनीहरूले नै रोक्यो, पोलिसी लेभलबाटै त्यो कामहरू अवरुद्ध भयो।
कहाँबाट रोकियो थाहा भएन, तर रोकिन्छ र रोकिँदै पनि छ, रोकिरहने पनि छ।
तपाईँको भनाइअनुसार चीनलाई के काम गर्न दिएन, चीनबाट हामीले जुन डिप्लोमेटिक हामीले रिलेसन राख्न पर्थ्यो त्यो समान रिलेसन हामीले राख्न सकेनौँ, के कमजोरीहरू हाम्रा तर्फबाट भए,
हजुर, छन्, भइरहेका छन्।
कसरी सुधार गर्न सकिन्छ त्यो?
यसलाई आफ्नो प्रायोरिटी भन्दा पनि देशको नेसनल प्रायोरिटीलाई प्राथमिकतामा राखेर म के भन्छु भन्दाखेरि, ठिक छ, आज हामीले यता गर्दाखेरि म 9 महिना सायद यहाँ बस्थेँ, म 8 महिनामा जानु पर्ला, त्यो आफ्नो व्यक्तिगत हो। तर देशको लागि मैले 8 महिनामा केही न केही 4-5 वटा नयाँ सम्झौताहरू गरेर त्यसलाई कार्यान्वयन त गर्न सक्थेँ। जस्तो 2015मा नेपालका प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीले 2016मा 10वटा त सम्झौता गरे। अहिलेसम्म पनि त्यो चिनमा चर्चा हुँदैछ। यतिसम्म भन्छ मलाई, राजीव, यस्तो सम्झौता त अहिलेसम्मको हाम्रो 1960देखि डिप्लोमेटिक रिलेसनसिप टाइअप भएको नेपालसँग कहिले भएकै थिएन। कुनै प्रधानमन्त्रीले अथवा कुनै नेताले गर्ने आँटै गरेका थिएन।
उहाँले गर्नुभयो, यो गर्नुभएको उहाँको व्यक्तिगत त होइन। यो मैले भन्दैछु, हामी कहाँ गर्नलाई हाम्रो नेतृत्व वर्गमा आँट चाहियो, पदीय लोभ छोड्नु पर्यो।
होइन, जुन केपी ओली जतिखेर
मैले देश र जनताको लागि चाहिँ के गर्नुपर्ने भावना, सोच, मैले त्यही भन्छु, सोचले हो परिवर्तन ल्याउने। जुन दिन उहाँहरूमा यो सोच आउँछ त्यो दिन ठिक हुन्छ। अहिलेसम्म त्यो सोच छैन। अहिलेसम्मको सोच मैले आफ्नो जुन पावर छ, जुन सत्ता छ, जुन पोजिसन छ, त्यसलाई 6 महिनाको सट्टा 1 वर्ष कसरी लाने सोचमा मात्रै हुनुहुन्छ। देश विकास गर्ने सोच जुन दिन आउँछ नि, यही एउटा शब्द सोचले सब चिज परिवर्तन गर्छ। त्यो सोच आउन जरुरी छ। अब ढिलो आउला, चाँडो आउला, यो जेनेरेसनमा आउला, नेक्स्ट जेनेरेसनमा आउला, तर त्यो सोच चाहिँ आउनुपर्छ। अहिलेसम्म मैले सोच आएको धेरै कम नेता देखेको छु र सोच आएको नेता धेरै दिनसम्म यहाँ पावरमा बस्न सक्दैन नेपाल। त्यो पनि तपाईँले पनि देख्नुभएको छ, मैले पनि देखेको छु।
हाम्रो विडम्बना,
अब कसैले खोइ कोही कोहीले सतिले सराप्या देश भन्छ के अरे है, अब त्यही देख्दैछु। प्रकृतिले पनि हामीलाई नै ठगिराखेको छ, कहिले भुइँचालो आउँछ त कहिले के आउँछ, कहिले बाढी पहिरो आउँछ, केही हुनै दिँदैन। सबैले हामीलाई किन गरिरहेछ यस्तो भन्ने अचम्म लाग्छ मलाई।
जतिखेर केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, भारतले गरेको नाकाबन्दी, एकाधिकार, जुन पेट्रोलियम पदार्थ सप्लाईमा भारतले एकाधिकार जमाइरहेको थियो, तत्कालीन प्रधानमन्त्री ओलीले चीनसँग सम्झौता गर्नुभयो। तर त्यो भौगोलिक हिसाबले जुन केरुङ नाका अथवा पेट्रोलियम पदार्थ ल्याउन कठिनाइ, तपाईँले भन्नुभयो सोच भयो भने त्यो केही टेक्नोलोजी भोलिका दिनमा इमिडिएट त त्यस्तो देखिँदैन नि।
किन देखिँदैन? अहिले पनि त केरुङ बनाऊ, हिजो पनि रसुवा के कोर्लाको नाकाको लागि मैले न्युज तपाईँहरूकै टिभीमा देखिरहेको थिएँ, खुल्लै छ नि नाकाहरू खोल्नु ल्याउँ, किन सम्भव छैन? हर चिज सम्भव छ। त्यसैले मैले किन भन्दैछु, नेपालले
तर टेक्निसियन एक्सपर्टहरूका अनुसार चाहिँ त्यो बाटोबाट पेट्रोलियम पदार्थ ट्याङ्कर भन्दा नि पाइपलाइन आवश्यक हुन्छ भन्ने छ।
त्यो पाइपलाइन ओबिआरको मैले त्यही भन्दैछु, ओबिआरको प्रोजेक्ट नै त्यही छ। आउने 5 देखि 10 वर्षमा 2,40,000 किलोमिटर लङ पेट्रोलियमको पाइप ओछ्याउने नै उहाँको प्लान छ ओबिआरमा। त्यसैले हामीले त ढिलो गरिसक्यौँ। अझ खोइ सम्झौता भयो भने चाहिँ के फ्रेमवर्कमा साइन भयो मैले बुझेको छैन। यो भइसकेको मे 12मा हो, मे जुन जुलाई अगस्त सकिन सेप्टेम्बर, यो 4-5 महिनाको बिचमा के कार्यक्रम भयो त्यो पनि थाहा छैन। अरू देशले मैले अचम्म त्यही भन्छु, हामी नेपाल अन्डर डेभलप छौँ, डेभलपिङ छौँ, हामी कहाँ हरेक चिजको समस्या छ र पनि हामी एग्रेसिभली आफ्नो डेभलपमेन्टको लागि सोचेका छैनौँ। जुन देश अलरेडी डेभलप छ, जहाँको इकोनोमिक ग्रोथ एकदम राम्रो छ, नेपालभन्दा सयौँ गुणा डेभलप छ, नेपालभन्दा सयौँ गुणा धनी छ, ऊ चाहिँ ओबिओआरमा यति एग्रेसिभली लागेर सब फाइदा लिइरहेछ। त्यो अचम्मको चिज हो, हामीलाई नचाहिया हो कि?
यो वान बेल्ट वान रोडको तपाईँ कुरा गरिराख्नु भएको छ, दर्शकहरूले बुझ्ने गरी छोटोमा चीन इनिसिएटिभ आफ्नो कन्ट्री हामी हो ओबिओआरको सबैले यसबाट बेनिफिट लिन्छ भनिरहेछ, छोटोमा भनिदिनुहोस् न।
त्यही भने भर्खर तपाईँले नाकाबन्दीको कुरा जुन गर्नुभयो, यदि ओबिओआरमा गएर हामीले कनेक्टिभिटी बढाएर चिनसँगको 4-5 वटा नाका खोल्या भए हाम्रो डिपेन्डेन्सी साउथ बोर्डरमा मात्रै नगरेर नर्थन बोर्डरमा पनि गरे भए आज त समस्या थिएन। म सधैँ के भन्छु, किनभने हामीसँग त चिनको कनेक्टिभिटी त लगभग जेरो छ नि। पहिला त्यही एउटा तातो पानी नाका थियो, अरू त छैन। अब केरुङको 2-3 वर्ष भयो, अलि भनौँ न एग्रेसिभली लागिरहेका, तैपनि नेपालबाट त्यो रसुवागढी टु त्यहाँ जानलाई त धेरै समस्या छ। उतापट्टि धेरै राम्रो बाटो छ। अहिले चिनले प्रस्ताव पनि गरेको छ रेलवे ल्याउने, हामी पनि ल्याउनुपर्छ ल्याउनुपर्छ त भनेको छौँ। त्यसलाई हामीले एक्जिक्युट गरेका छौँ कि छैनौँ, फाइनलाइज गरेका छौँ कि छैनौँ। मैले भनेको के भन्दाखेरि ओबिओआरमा एउटा सबभन्दा सबल पक्ष भनेको हाम्रो डिपेन्डेन्सीलाई साउथर्न बोर्डरको रुटमा मात्रै डिपेन्डेन्ट नगराएर नर्थन बोर्डरसँग पनि सेम तरिकाले कनेक्टिभिटी गरेर बाई रोडवेज होस् रेलवेज होस् गरेर हामी पनि इन्टरनेसनल मार्केटमा पुग्न सक्छौँ भन्ने ओबिआरको हाम्रो निम्ति एउटा कन्सेप्ट हो। ओबिआर भनेको हरेक देशको निम्ति आफ्नो प्रायोरिटीमा पर्छ। ओबिआरबाट हामीले के फाइदा लिन सक्छौँ भन्ने त्यो नेपालको प्रायोरिटी हो। अहिले नेपालको प्रायोरिटी भनेको कनेक्टिभिटी हो, किनभने हामीसँग एउटा छ, फर इक्जाम्पल अहिले मैले के भन्दैछु भन्दा बाढी गयो, मुगलिङ नारायणघाटको सडक बन्द भयो, हामीसँग त त्यही एउटा लिङ्क भएकोले नै आज काठमाडौँमा समस्या भयो, तरकारीको भाउ बढ्यो।
फास्ट्र्याक भए भए के हुन्थ्यो, अन्य बाटाहरू भए भए के हुन्थ्यो?
हजुर, यही नर्थनसँग हामीले यो कनेक्टिभिटी बढाएको भए आज त्यस्तो हुँदैन थियो, हामीसँग अप्सन हुन्थ्यो। त्यसैले म के भन्छु भने ओबिआरको फर्स्ट प्रायोरिटी हामीले जति सक्दो बढी चिनसँग कनेक्टिभिटी बढाउने, कनेक्टिभिटी बढाउने बित्तिकै हाम्रो जुन बेसिक कुराहरू रिक्वायरमेन्ट हुन्छ, खाना लाउन, बस्न, खानेकुराहरूदेखि लत्ता कपडा अब सब चिज सस्तोमा पक्कै आउँछ।
त्यो सँगसँगै हाम्रो पोलिसीमा, पिपुल टु पिपुल रिलेसनसिपमा मान्छेले फाइदा लिने, टुरिज्म लिने, कोअपरेसन भनेको त म्यासिभ हो। हामीले हरेक चिजमा कोअपरेसन गर्न सक्छौँ। यहाँ रियल इस्टेट बनाउने ओबिओआर अन्तर्गत त्यसमा पनि कोअपरेसन हुनसक्छ, युनिभर्सिटिजहरू खोल्ने त्यसमा पनि कोअपरेसन हुनसक्छ, टुरिज्म एजेन्सीहरू खोल्ने त्यसमा पनि कोअपरेसन हुनसक्छ, होटेल्सहरू खोल्ने त्यसमा पनि कोअपरेसन हुनसक्छ, हाइड्रो इलेक्ट्रिसिटीमा काम गर्ने त्यसमा पनि कोअपरेसन हुनसक्छ, मिडिया सेक्टर एक्सपान्सन भनिरहेछ मिडिया सेक्टरमा पनि कोअपरेसन हुनसक्छ, हरेक चिजमा कोअपरेसन हुनसक्छ, नहुने चिजै छैन।
तर पिपुल टु पिपुल जुन हाम्रो कल्चरल यो एक्सचेन्ज जुन कुरा गर्दैछौँ त्यसमा चाहिँ अप्ठ्यारो चिनसँगको हाम्रो त्यो सम्बन्ध त छैन नि नागरिक स्तरको।
किन नहुनु सर? सबैभन्दा बढी नेपाली गएर बसेको ठाउँ कुन हो? तिब्बत हो। त्यहाँ हेर्नु जानुहोस्, अहिले पनि धेरै नेपालीहरू त्यही नै रेस्टुरेन्ट चलाएर बसेको छ।
नेपालीहरू कुरा गर्नुहुन्छ, जुन हामी नेपालको दुईटा छिमेकीसँगको सम्बन्धको कुरा गर्दैछौँ, जुन भाषा संस्कृति जुन भारतसँग छ चिनसँग छैन त्यो।
होइन, फरक के भयो भन्दाखेरि अब भारतमा चाहिँ धेरै पहिलादेखि नै नेपालीहरू नेप्लिज आर्मी होइन कि इन्डियन आर्मीमा भर्ती भएर जाने परम्परा थियो, गोर्खाज भनेर होइन।
गोर्खा सैनिक
त्यसले गर्दाखेरि उहाँको जानुभयो, उहाँबाट एउटा जानुभयो र त्यहाँको बढ्यो। तराईसँग उहाँहरूको रिलेसन थियो, तराईबाट काम गर्न जाने मान्छेहरूलाई मैले कनेक्टिभिटीको त्यही कुरा गर्छु।
रोटी बेटीको सम्बन्ध पनि भनिन्छ।
अब थियो कुनै समयमा, अहिले कम छ होइन। मैले त्यसैले भन्छु दुईवटा रोड हामीले नेपालले बनाउनु आवश्यक छ, एउटा स्ट्राटेजिक र अर्को लोकल रोड्स। पहिला किन हाम्रो चाहिँ उता सम्बन्ध भयो अथवा धेरै मान्छे त्यहाँ गए त्यहाँ सम्बन्ध भयो भन्दाखेरि हाम्रो लोकल रोड्स जुन छ, मैले त्यही भन्छु, जनकपुर टु काठमाडौँ आउनलाई हाइवे थिएन, मान्छेहरू जङ्गल जङ्गल, तर जनकपुर टु इन्डिया पस्नु धेरै सजिलो थियो, मान्छेहरू त्यहाँ आफूलाई सहुलियत ठान्थे, सजिलो ठान्थे र जान्थे, त्यसले गर्दाखेरि बढ्या हो। हाम्रो त नेपालभित्रै पनि लोकल रोड्स कनेक्टिभिटी नभएर तराईको मान्छे यता आउनु नपाउने, पहाडको मान्छे त तराई झर्नु नपाउने अवस्था त थियो नि नेपालमा। हामीले त्यो कनेक्टिभिटी त कहिले आफ्नो भित्र पनि बढाएका थिएनौँ। त्यसले गर्दाखेरि यो चाहिँ आज हाम्रो सम्बन्ध बढ्यो भने अरू कुनै कारण पनि होइन। अहिले तपाईँ कनेक्टिभिटी बढेको छ
जाँदाखेरि भाषाको प्रब्लम छैन, इन्डिया जाँदाखेरि खानाको प्रब्लम छैन। आज पनि चाइनिजहरू काठमाडौँ आउँदाखेरि के सामान क्यालकुलेटर थिच्न पर्छ, हामी जाँदाखेरि खाना धेरै समस्या छ।
होइन। चाइना पनि क्लोज सोसाइटी थियो, a type of close society थियो। उनीहरू पनि विदेश धेरै जाँदैन थिए, उनीहरू आफ्नै गरिबीबाट थिए। हामीसँग चाहिँ के भयो भन्दाखेरि रोटीबेटीको सम्बन्ध भन्यौँ, जे भन्यौँ, पहिला नेपालमा नेपाल टेलिभिजन नहुँदाखेरि पनि दिल्ली दूरदर्शन भनेर यहाँ हेरिन्थ्यो होइन। भाषा त हामीले त बच्चा यहाँ त सिकाउनै नपर्ने गरी सिक्यौँ। चिनिया भाषा त हामीले ल्याएकै बल्ल 2-4 वर्ष भएछ। हामी चाहिँ ल चिनिया भाषा एकैचोटि आउँदैन। हाम्रो भारतसँगको सम्बन्ध कति वर्षको हो र यो कल्चर अहिले यो स्ट्याटसमा छ, यो ठाउँमा छ। चिनसँग त हामी बल्ल गर्दैछौँ। एउटा हाम्रो डिप्लोमेटिक टाइजअप चाहिँ भयो 1960मा, तर aggressively people to people bond भनेको त बल्ल 2-4 वर्ष भयो एकदम गइरहेको। अर्को 5-7 वर्ष कुर्नुहोस् न, अनि हेर्नुहोस् सम्बन्ध के हो, कल्चर के हो र कसरी यसलाई इन्क्लुसिभ गरिन्छ। दुईटा कल्चरलाई कसरी इन्क्लुसिभ गरेर एउटा नयाँ कल्चर बनाएर नयाँ तरिकाबाट डेभलप गरिन्छ भनेर त अब हेर्ने हो नि। हामी 500 वर्ष अगाडिको हिस्ट्रीमा नजाउँ न, अब 5 वर्ष पछि आउने फ्युचरलाई ध्यान दिउँ भन्ने मेरो कुरा चाहिँ त्यो।
हामीले कुरा गऱ्यौँ चिनसँगको नेपालको सम्बन्धको कुरा गर्दैछौँ र चिनबाट नेपालले लिन सक्ने सहयोग, वान बेल्ट वान रोडबाट हामीले लिन सक्ने फाइदाहरू, चिनले नेपालसँगको चिनको स्वार्थ चाहिँ के हो?
चिनको स्वार्थ पक्कै पनि चिन भनेको अहिले जहाँसम्म मैले बुझेको छु, चिन भनेको अहिले ग्रोइङ इकोनोमी हो होइन। अब सेकेन्ड लार्जेस्ट इकोनोमी भइसक्यो। चिनको म्यानुफ्याक्चरिङ पावर बढेको बढेछ, इन्डस्ट्री बढेको बढेछ, म्यानुफ्याक्चर सामानहरू भएको भइछ। उसले के देख्यो भन्दाखेरि साउथ एसियामा पनि टोटल पपुलेसन हामीसँग 1.6 बिलियन पपुलेसन साउथ एसियामा छ। वर्ल्ड ब्याङ्कले प्रेडिक्ट गरेको पनि साउथ एसियामा हरेक वर्ष इकोनोमिक ग्रोथ 4 देखि 5% हुनेवाला छ होइन। त्यसैले चिनले अरू सामान अहिले युरोपियन मार्केटमा नगएर यो 1.6 बिलियन पपुलेसन जसको इकोनोमी 5 देखि 6% अथवा 4 देखि 5%ले बढ्दैछ, त्यहाँ नै उसले गरे पनि काफी हुन्छ। उसले पनि आफ्नो स्वार्थ देखेको। अर्को पक्कै पनि कुनै कन्ट्री इकोनोमिकली स्ट्रङ हुँदै गयो भने a type of not a strong power diplomacy but a type of soft power diplomacy गर्न खोज्छ। सफ्ट पावर डिप्लोमेसी भनेको okay, if I want this from this country, I want it, please give me.
तर यो भनेको डर तास पावरले आउने होइन, यो भनेको तपाईँले भनेको जस्तै कोअपरेसनले आउने हो, सोसियल र इकोनोमिक आइडियोलोजीले ल्याउने हो। सबै कन्ट्रीसँग उसले चाहिँ त्यो आइडियोलोजी मिलाउन खोजेको।
नेपाल जस्तै मिडल इस्ट, युरोपमा, अफ्रिकामा, चीनको जुनसुकै देशमा हेरौँ हामीले पछिल्लो समयमा उसले गरेका सहयोग, उसले गरेको काम सबै वर्ल्ड वाइड देखिँदैछ।
हजुर छ नि, हेर्नुहोस् न, सबभन्दा सुरुको काम भनेको चिनले वान बेल्ट वान रोड गरिसकेपछि नैरोबी टु मोम्बासा त्यो केनियाको 480 किलोमिटरको रेलवे ट्र्याक बनाएको 4 वर्षमा, त्यो सबभन्दा चिनको अहिलेसम्मको सक्सेसफुल त्यो हो। अर्को एउटा पाकिस्तानमा त्यो के अरे सिपेक भनेर चाइना पाकिस्तान इकोनोमिक कोरिडोर 46 बिलियनको, त्यो दुईटा त उसको मेगा प्रोजेक्ट हो ओबिओआर अन्तर्गत, त्यसमा त उसले गरिसक्यो। अफ्रिकालाई त उसले कनेक्टिभिटीबाट सबै अफ्रिकालाई जोड्यो। अब यसले जोड्दाखेरि के भयो, अफ्रिकासँग ऊ जोडिने भयो, अफ्रिकामा भएको रिसोर्सेसहरू पनि उसले युज गर्न पाउने भयो। अफ्रिकामा गएर उसले अहिले आफ्नो डिफ्रेन्ट पार्कहरू, इन्डस्ट्रीहरू खोलेको छ। चाइनामा म्यान पावर भनौँ न, लेबर कस्ट बढ्दैछ, त्यसको हाफ कस्टमा उसले अफ्रिकामा लेबर पाउँछ। त्यसले गर्दा अफ्रिकाको पनि इकोनोमिक ग्रोथ भयो, चाइनालाई पनि बर्डेन हुनु भएन। त्यस्तै साउथ अफ्रिकामा, अब साउथ एसियामा पनि उसले गयो भने साउथ एसियामा पनि लेबर कस्ट त कमै छ। आज हाम्रा नेपालीहरू भनौँ या साउथ बङ्गलादेशकाहरू भनौँ, सबै अरबतिर गएर 20-25 हजार 30 हजार रुपियाँमै काम गर्दैछन्।
मिडल इस्ट, अरबतिर, खाडी मुलुकहरूतिर गएर काम गरे,
मैले जुन देखेँ चिनमा लेबर कस्ट आज नर्मल पनि नेपाली 60, 70, 80 हजार छ। चिनले नै नेपालमा आएर उद्योग अथवा साउथ एसियामा कतै उद्योग खोल्यो, दुई चार लगानी गर्ने हो भने यहीँको नेपालीलाई 40,000 स्यालेरी बेयर गर्ने हो भने नेपाली नेपालमै रहन पाउँथे, खाडीभन्दा राम्रो तलब पाउँथे र एउटा सोसियल उसको डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्ट पनि राम्रो हुन्थ्यो।
लगानी गर्ने हो भने रोजगार
त्यसैले यसले चिनलाई पनि बेफाइदा, मतलब फाइदा नहुने होइन, चिनलाई पनि फाइदा छ।
चीन इन्ट्रेस्टेड पनि छ, आउने वातावरण, त्यो काम गर्ने वातावरण दिन पर्यो।
साथसाथै विन विन, त्यसैले उसले भनेको छ सेयर्ड इन्ट्रेस्ट, सेयर्ड डेभलपमेन्ट र विन विन रिजल्ट। त्यसैले उसले सेयर्ड भनेको छ। उसले कहिले पनि मेरो मात्रै होइन, मेरो मात्रै हो भन्दैन। त्यसैले वान बेल्ट वान रोड भनेको it's global, it's not एउटा रिजनल र चाइनाको मात्रै होइन। यो कनेक्टिभिटी भनेको चिनले नेपालसँग जोड्ने मात्रै होइन, नेपाल पनि चिनसँग जोडिन्छ र चिन जोडिएका अन्त 100वटा मुलुक होला, कतिवटा मुलुक ओबिओआरमा होला, त्योसँग पनि त हामी जोडिन्छौँ, सबैसँग त जोडिने हो। चिन त एउटा माध्यम मात्रै हो, ओबिओआर इनिसिएट गरेको एउटा सेन्टर पोइन्ट मात्रै हो, फोकल पोइन्ट हो। हामी पनि त सबैसँग जोडिन्छौँ। हामीसँग पनि अब चिन हुँदै हामी पनि अन्तर्राष्ट्रिय भनौँ न मिडल इस्ट हुँदाखेरि हामीलाई पनि खुल्छ, यो रुट मात्रै नभएर हामीसँग यो रुट पनि हुन्छ।
युरोप जाने बाटो हामी पनि जोडिन्छौँ।
हामीले पनि आफ्नो डेभलपमेन्टको स्पिड बढाउन सक्छौँ नि, होइन? हामी कहाँ पनि इन्भेस्टमेन्ट आउँछ, हामी पनि अब यो अनि इम्प्लोइमेन्टहरू जति छन् सबै युवाहरू विदेश जाँदैछन्, त्यो यहीँ रोकिने भयो। कोही पनि यही इज्जत गरेर राम्रोसँग जब गरेर बस्न सक्ने भए कोही पनि विदेश जाँदैनन्, होइन? कोही पनि जाँदैन थिए। यसले ओभरअल नेपाली सोसाइटीमा त positive thinking, positive development, positive result त आउँथ्यो नि। तर हामीले यसलाई बुझ्न सकेका छैनौँ। हामी ओआर भन्छौँ, दुई तिनवटा प्रोग्राम गर्छौँ, होइन। ओबिओआरमा हामीले गर्ने, मैले भने अमेरिकाको अहिलेको प्रायोरिटी बेग्लै छ। अमेरिका ओबिओआरमा आउने त उसको प्रायोरिटी भनेको अमेरिकामा भएको रेलवे सिस्टम धेरै पुरानो भइसक्यो। अब चिनसँगको सहकार्यमा हामीले चाहिँ चिन जस्तो फास्ट रेलवे सिस्टम चाहिँ अमेरिकामा ल्याउने भन्ने चाहिँ उहाँ प्रायोरिटी हो। उहाँहरूको प्रायोरिटी कनेक्टिभिटी होइन। अब अमेरिकन एयरलाइन्स, एयर चाइना त दिनको 10वटा उडेकै छ, कनेक्टिभिटी त राम्रो छ, होइन?
छँदैछ,
त्यो इम्पोर्टेन्ट भएन। टाढा पनि 13-14 हजार किलोमिटर टाढा हुनुहुन्छ। हामी त जोडिएका छौँ, हामीले किन गर्न सक्दैनौँ? हाम्रो प्रायोरिटी डिफ्रेन्ट हो। भन्छौँ 2030सम्म चाहिँ हामी लो इन्कमबाट मिडल इन्कम कन्ट्रीसम्म भनेर हाम्रा लिडरले भनेका हुन्छन्, तर त्यो कसरी हुन्छ जबसम्म यहाँ डेभलपमेन्ट हुँदैन, जबसम्म इन्भेस्टमेन्ट हुँदैन, जबसम्म इन्डस्ट्री हुँदैन, केही हुँदैन, जबसम्म पैसा हुँदैन।
प्लानिङ हुँदैन।
पैसा, इन्भेस्टमेन्ट, इन्डस्ट्री ल्याउने कसरी? साउथ एसियामा मात्रै होइन कि हरेक देशले ओबिओआरमा कोअपरेट गरेर यसमा peace and security, peace and स्टेबिलिटीको पनि धेरै प्रोजेक्टहरू छन्, त्यसमा काम गर्न सक्नुहुन्छ। रिजन भनौँ न, यो रिजनमै पिस एन्ड प्रोस्पेरिटी आउन सक्छ, डेभलपमेन्ट आउन सक्छ। त्यसमा सबैले पोजिटिभ थिङ्किङ राख्नु पर्यो, किनभने कुनै कुरा थिङ्किङले आउने हो, सोचले आउने हो। सोचै यदि नेगेटिभ छ भने त केही गर्न सकिँदैन।
तपाईँको कार्यकालका लागि तपाईँलाई शुभकामना। हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।